हर्क साम्पाङको कार्यकालभरि धरानमा पानी खान नदिने र धरानलाई काकाकुल बनाउने जुन सङ्घीय सरकारको योजनाबद्ध रणनीति छ, त्यो रणनीतिमा चाहिँ मलाई जहाँसम्म लाग्छ त मलाई प्रदेशका माननीयका बोली सुन्दा, त्यसपछि सङ्घीय माननीयका बोली सुन्दा, खानेपानी मन्त्रीको बोली सुन्दाखेरि उहाँहरू चाहिँ धरानमा खानेपानीको व्यवस्थापन नगर्ने, हर्क साम्पाङलाई नै त्यो चाहिँ के अरे सधैँ छोडिदिने र उहाँलाई विवादित बनाउने, उहाँले काम गर्न नसकेको जस्तो देखाउने योजनाबद्ध तरिकाले उहाँहरूले चाहिँ यसलाई चाहिँ एउटा प्रोपोगान्डाको रूपमा अगाडि बढाउँदै हुनुहुन्छ। यो प्रोपोगान्डा भएको कारणले गर्दा उहाँहरू धरानमा खानेपानीको व्यवस्थापन गर्ने तयारीमा हुनुहुन्न भन्ने मेरो बुझाइ हो। हात्ती के अरे लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ, के काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। आफ्नो काम गरिरहने, जनताको पक्षमा आफूले गर्नुपर्ने जनसेवाको काम गरिरहने, जनताको लागि के चाहिएको छ आवश्यकता त्यो चिजमा जाने। हर्क साम्पाङले भन्नुभएको छ नि, चिल्लो आसनमा बसेर अनि मिठा मिठा भाषण गर्न मलाई समय छैन, म जनताको जनसेवामा छु, म आज श्रम गर्न जान्छु, म श्रमिकसँग हुन्छु, म जनतासँग हुन्छु, त्यस कारणले मलाई यो रासनमा आसनमा बसेर चिल्ला भाषण गरेर मिठो रासन खाने काममा नबोलाउनु होला भन्नुभएको छ। उहाँको कुरा ठिक छ त। 84सम्म चाहिँ आफू पनि भित्र बस्ने, बाहिर बाहिर पार्टी पनि विस्तार गर्ने, जनताको सिम्पेथी पनि लिने, व्यापक जनताको सहभागिता पनि गराउने, त्यसलाई योजनाबद्ध तरिकाले पार्टीले रणनीतिगत रूपमा पनि तयारी गरेर उहाँलाई चाहिँ भित्रै राख्ने, अनि बाहिर चाहिँ उहाँ निक्लिनु भएन, उहाँमाथि राजनीतिक प्रतिशोध भयो, यो भयो भन्ने गर्न खोज्या पनि हुनसक्छ, या नभइकन तपाईँलाई चाहिँ उहाँलाई चाहिँ प्रतिशोधै भएर उहाँ भित्रै बस्या पनि हुनसक्छ। यो राजनीतिमा जे देखिन्छ त्यो राजनीति हुँदैन, जे राजनीति भइरहेको हुन्छ त्यो देखिँदैन। राजनीतिभन्दा माथि सेटिङ गर्छन्, सेटिङभन्दा माथि डिजाइन गर्छन्, डिजाइन र सेटिङको आधारले अन्तिममा राजनीति हुन्छ र राजनीति भइसकेपछि मात्र जनताले चिया पसल, भट्टी पसल, चोक चौतारो, गल्ली र गल्छेडाहरूमा थाहा पाउँछन् र त्यही अनुसारको आफ्नो धारणा बनाउँछन्। त्यस कारणले पक्कै पनि केही न केही त्यहाँभित्र दालमा के दालमे कुछ काला है भनेर हामी भन्न सक्छौँ। पुरै दाल कालो नभए पनि दालमा केही न केही कालो होला। त्यो कालो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफू अनुकूल बनाउन खोज्या पनि हुनसक्छ, या पुराना राजनीतिक दल काङ्ग्रेस, एमाले, माओवादी र वर्तमान सत्ताधारीहरूले आफूलाई चाहिँ तपाईँलाई चाहिँ सजिलो बनाउनुको लागि गरेको पनि हुनसक्छ। यो नेपथ्यमा के षड्यन्त्र भएको छ, नेपथ्यमा के डिजाइन भएको छ, नेपथ्यमा के रणनीति बनेको छ, नेपथ्यमा के सेटिङ भएको छ, त्यो मैले जान्ने कुरा रहेन। तर मैले हेर्दाखेरि यहाँ चाहिँ कस्तो छ भन्नुहुन्छ भने एउटा भनाइ छ कि नेपालीमा के अरे बाघ कराउनु र बाख्रा हराउनु भनेको जस्तै उहाँ जेलभित्र हुने, राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई निकाल्नको लागि चाहिँ धेरै ठुलो तपाईँलाई मुभमेन्ट गरेको जस्तो पनि नदेखिने, अनि तपाईँले एउटा हस्ताक्षर गरिरहेको छ, यो चलाइरहेको छ, यो देखिन्छ। उहाँको परिवारबाट पनि उहाँ चाहिँ तपाईँलाई चाहिँ जुन तरिकाले गैर कानुनी थुनामा हुनुहुन्छ भनेदेखि त्यो अनुसारको एडभोकेसी नभएको पनि देखिने। अनि जीबी राई कहिले पनि नसमातिने, जीबी राई समातिँदै नसमातिने, कहाँ पुगे के गरे थाहा छैन, अनि सहकारी पीडितहरूले कहिले पनि आफ्नो बचत फिर्ता नपाउने, यो सबै घटनाक्रमलाई हेर्दाखेरि यहाँ गम्भीर राजनीतिक केही न केही चाहिँ तपाईँलाई चाहिँ दूरगामी प्रभाव पार्ने षड्यन्त्रहरू बन्द छ। त्यो षड्यन्त्रलाई कसले चिर्ने, कसले निकाल्ने र यथेष्ट कुरा जनतालाई कसले बुझाउने भन्ने कुरा आज देखिएको छैन, आज बुझिएको छैन। सम्भवतः भोलिका दिनमा पक्कै पनि यो विषयमा जानकारी हुन्छ र जनता पनि पक्कै सुशिक्षित हुन्छन्।
लक्ष्मण सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
ठिकठाक हुनुहुन्छ नि?
ठिक छ।
आज गाई जात्रा होइन?
अँ, गाई जात्रा।
खै त जानु भएन गाई जात्रा हेर्नु?
देश 365 दिनै गाई जात्रा छ, आज किन गाई जात्रामा जानु?
हो?
सधैँ देशमा गाई जात्रै गाई जात्रा छ।
ए।
कुन एक दिन मात्रै मनाउनलाई त सधैँ गाई जात्रा नभए पो एक दिन मनाउने, सधैँ गाई जात्रा भए देशमा एक दिन के गाई जात्रा मनाउनु?
ए, त्यही भएर नजानु भएको।
हजुर।
अनि हिजो त पुण्य गौतम श्रम अभियानमा पुरा हर्क साम्पाङको भेष लगाएर हिँडिरहेको देखेँ।
अँ, पुण्यजी हर्क साम्पाङको भेष लाएर हिँडिरहेको देखेँ, त्यो भए पनि श्रममा जोडिन थाल्नु भयो त क्यार खुसी लाग्यो।
राम्रो गर्नुभयो।
श्रममा जोडिने त सबै मान्छेलाई राम्रो
अनि पार्टीले कारवाही गर्ला नि त।
खै त उहाँको व्यक्तिगत कुरा उहाँलाई नै सोद्धा हुन्छ हो।
हो? होइन, अब जस्तो आकलन त हुन्छ नि तपाईँलाई।
होइन, केही आकलन छैन। अब उहाँलाई को व्यक्तिगत कुरा हो। अब उहाँलाई आफूलाई उहाँ कुन पार्टीमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ उहाँलाई नै थाहा होला।
तपाईँलाई थाहा छैन?
अह, मलाई थाहा छैन।
अनि युवा सङ्घको पहिले पराजित उम्मेदवारहरूले त भटाभट कारवाही गर्दैछ त नेकपा एमाले।
कारवाही गरेको होइन, यतापट्टि मदन भण्डारी हिरक जयन्तीको कमिटीमा राखेको होला।
होइन, कमिटीमा त विद्या भण्डारीले राख्नुभएको हो होइन। अनि विद्या भण्डारी, पूर्व राष्ट्रपति विद्या भण्डारीज्यूले सम्पर्क कार्यालय खोल्नुभएछ नि त होइन?
हजुर हजुर।
तपाईँलाई थाहा छ त्यो कहाँ हो?
यहाँ बानेश्वरमा पहिला 2048 सालको चुनावको बेला मदन भण्डारीले जुन घरबाट निर्वाचन परिचालनको लागि के अरे तपाईँलाई कार्यालय राख्नु भएको थियो, त्यही घरबाट विद्या भण्डारीले चाहिँ आफ्नो गतिविधि सञ्चालन गर्न सोही घरलाई चाहिँ रोज्नुभयो अरे आफ्नो सम्पर्क कार्यालय खोल्न भन्ने समाचारहरू पढेँ मैले। घर चाहिँ मैले पनि देखेको हो, तर उहाँले सम्पर्क कार्यालय खोलेपछि मैले त्यो घरमा म गएको छैन।
भिड छ नि त।
ठिक छ त, राजनीतिमा भिड त लाग्नै पर्यो त।
पुण्य गौतमजी उहाँ पनि जानुभएको थियो परराष्ट्र के अरे पूर्व राष्ट्रपति भेट्नलाई, तपाईँ थाहा भएन?
कहाँ? ए उहाँ घर? अँ त्यो पनि थाहा भएन। कहाँ? त्यहीँ घरमा सम्पर्क कार्यालयमा?
घरमा उहाँ बङ्गालमा।
ए भङ्गालै जानुभएछ? ए जानुभयो होला उहाँ पनि।
दौडधुप छ है।
दौडधुप छ। शक्ति सूचकहरूलाई शक्ति कता छ भनेर थाहा पाउनको लागि कुदेको राम्रै होला।
ए शक्तिको आकलन गर्दै हुनुहुन्छ।
शक्ति सूचकहरूले सूचना प्राप्त गर्छन् कि कता शक्ति जाँदैछ, कता शक्ति आउँदैछ भन्ने विषयमा।
म धरानतिर लागौँ होइन सर।
हस्,
राष्ट्रिय स्तरको नेताले गर्ने काम र स्थानीय निकायको नेताहरूले गर्ने काममा त फरक होला नि त होइन सर?
संविधानले तपाईँलाई चाहिँ सङ्घीय, प्रदेश र स्थानीय भनेर तीन प्रकारको सरकारको कल्पना गरेको छ हाम्रो देशमा। सङ्घीय सांसद, सङ्घीय सरकारले गर्ने काम, कर्तव्य र अधिकार छुट्टै छ। प्रदेश सरकार, प्रदेश सांसद र प्रदेश मन्त्री परिषदले गर्ने काम, कर्तव्य र अधिकार पनि छुट्टै छ। स्थानीय सरकार, स्थानीय गाउँपालिका, नगरपालिका मेयर, उपमेयर, वडा अध्यक्षहरूको लागि काम, कर्तव्य र अधिकार पनि संविधानले छुट्टै छुट्याइदिएको छ। त्यस कारणले तपाईँलाई तिनैवटा सरकारको लागि काम, कर्तव्य र अधिकार फरक फरक छ।
जस्तो प्रदेश सरकार र स्थानीय सरकारले गर्ने काम त अलिक फरक होला होइन। जस्तो सङ्घीय सरकारले गर्ने काम भनेको चाहिँ अब राष्ट्रिय स्तरको काम गर्ने होला, स्थानीय सरकारले गर्ने काम भनेको स्थानीय लेभल जस्तो ढुङ्गा बोक्ने होइन, यस्तै काम त होला नि, पानी गर्ने होइन।
ए बाबा, स्थानीय सरकारको लागि भनेको जनताको काम गर्ने हो, जनता मानिसकोसँग जोडिने सरकार स्थानीय सरकार हो। जनताको ठाउँमा भएको बाटो घाटो, पुल, पुलेसा, मठ, मन्दिर, देवलको काम चाहिँ तपाईँलाई स्थानीय सरकारले गर्ने हो। त्यहाँ चाहिँ तपाईँलाई खानेपानीको समस्या छ कि, सिँचाइको समस्या छ कि, विद्यालयमा शिक्षकको व्यवस्थापन गर्नुपर्ने हो कि, तपाईँलाई बाटो बनाउनु पर्ने हो कि, जनताको घरमा तपाईँलाई चाहिँ बर्खायाम छ अहिले, तपाईँलाई चाहिँ खोल्सी भलेसो तपाईँलाई छिरेर चाहिँ क्षति गर्न लागेको छ कि, त्यसको रोकथाम गर्ने हो। यो यावत कुरा जनतामा जोडिएर दैनिक जनताको दैनिक जीवनयापनका लागि चाहिने चिज, आधारभूत चिजहरूमा के के समस्या आउँछ त्यो समस्यालाई समाधान गर्नको लागि जनतासँग जोडिने काम चाहिँ स्थानीय सरकारले गर्छ। सोही अनुसार हर्क साम्पाङ धरानमा जनताको काममा, जनताको के अरे तपाईँलाई उसमा जोडिनु भएको छ के जनताको सेवामा।
तर उहाँलाई एकपछि अर्को विरोध गर्नेको कमी छैन, लर्को लागेको छ होइन।
यस हात्ती के अरे लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ, के काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। आफ्नो काम गरिरहने, जनताको पक्षमा आफूले गर्नुपर्ने जनसेवाको काम गरिरहने, जनताको लागि के चाहिएको छ आवश्यकता त्यो चिजमा जाने। हर्क साम्पाङले भन्नुभएको छ नि, चिल्लो आसनमा बसेर अनि मिठा मिठा भाषण गर्न मलाई समय छैन, म जनताको जनसेवामा छु, म आज श्रम गर्न जान्छु, म श्रमिकसँग हुन्छु, म जनतासँग हुन्छु, त्यस कारणले मलाई यो रासनमा आसनमा बसेर चिल्ला भाषण गरेर मिठो रासन खाने काममा नबोलाउनु होला भन्नुभएको छ। उहाँको कुरा ठिक छ त?
भनेपछि जे गरेछन् ठिक गरेछन् होइन,
अँ, ठिक गरेका छन्।
उहाँ आफ्नो ठाउँमा ठिक छन्।
उहाँले आफ्नो ठाउँबाट, आफ्नो पक्षबाट, आफ्नो विवेकले सोचेको, आफ्नो ब्रह्मले देखेको, आफ्नो ज्ञानले प्राप्त गरेको चिज जुन छ त्यो अनुसार उहाँले जुन जनताको सेवा गर्नुभएको छ त्यो एकदम ठिक छ।
जस्तो अहिलेसम्म धरानको बजेट आइसकेको छैन होइन। यहाँ चाहिँ के एउटा कर्पूरी न्युज भन्नेले समाचार के लेखेछ भने पार्टीको इन्ट्रेस्टको कारण धरानको बजेट आउन ढिलाइ भएको हो भनेर क्वेसन मार्क दिएछ कि।
ए भगवान्, अहिले धरानमा बजेट होलिडे छ। मैले तपाईँलाई अस्ति पनि भने, असारको 10 गतेभित्र बजेट आइसक्नुपर्ने, अन्तिम असारको अन्तिमसम्ममा दुईवटा धेरै तपाईँलाई चाहिँ एउटा महानगरपालिका काठमाडौँ महानगरपालिका र धरान उपमहानगरपालिकाको बजेट आएन। काठमाडौँले असारको 29 गते बजेट लिएर आयो, तर धरानले आज तपाईँलाई साउनको 26 गते तपाईँले र मैले कुरा गर्दासम्म बजेट आउन दिएको छैन, घेराबन्दी गरिएको छ। बजेट ल्याउनै नदिने, हर्क साम्पाङलाई काम गर्नै नदिने, हर्क साम्पाङलाई धरानभित्रै जेल, धरानलाई जेलमा परिणत गरेर त्यहीँभित्र थुन्ने रणनीति अनुसार दलहरूको चङ्गुलमा, घेराबन्दीमा र चक्रव्यूहमा हर्क साम्पाङ परेका छन्। तर जनताको जनमतद्वारा, जनताको शक्तिद्वारा, जनताको के अरे तपाईँलाई सहभागिताबाट त्यो चक्रव्यूहलाई तोडेर उहाँलाई बाहिर निकाल्नु पर्नेछ। धरानलाई बजेट होलिडे हुन दिनु हुँदैन, धरानमा चाहिँ बजेट ल्याउन दिनुपर्छ भन्ने मेरोमा मुख्य कुरा हो।
जस्तो कोशीको पानी ल्याउने कुरामा उहाँको इन्ट्रेस्ट चाहिँ के हो भने अब जस्तो सङ्घीय सरकारले बजेट विनियोजन गर्छ भने चाहिँ कोशीको पानी पनि स्वीकार्ने कुरा अहिले पहिले नै गर्नुभएको थियो होइन।
होइन, संघीय सरकारले बजेट विनियोजन गर्छ भनेको होइन के, संघीय सरकारले रातो किताबमा धरानमा को खानेपानी आयोजनालाई पनि समावेश गर्छ। धरानमा चाहिँ संघीय सरकारले रातो किताबमा बजेटको व्यवस्थापन गरेर हाल्छ भनेदेखि त्यहाँ व्यवस्थापन भएको बजेट अनुसार खानेपानी बनाउँछु भन्नुभएको हो के। तपाईँ प्रश्न गोलमोटल नसोध्नु न, स्पष्ट सोध्नुहोस्, खास कुरा त्यो हो।
यो साल त पर्ने सम्भावना देखिएन नि त होइन र?
बजेट पास भइसक्यो। अब बजेट यो 2000 आर्थिक वर्ष 82-83 को बजेटमा नपर्ने देखियो। अब 83-84 को बजेटमा रातो किताबमा समावेश भयो भने धरानको खानेपानीको योजना त्यतिखेर समावेश हुन्छ।
नपर्ने देखियो। जस एक वर्षपछि धकेलियो।
एक वर्ष होइन, हर्क साम्पाङको कार्यकालभरि धरानमा पानी खान नदिने र धरानलाई काकाकुल बनाउने जुन सङ्घीय सरकारको योजनाबद्ध रणनीति छ, त्यो रणनीतिमा चाहिँ मलाई जहाँसम्म लाग्छ त मलाई प्रदेशका माननीयका बोली सुन्दा, त्यसपछि सङ्घीय माननीयका बोली सुन्दा, खानेपानी मन्त्रीको बोली सुन्दाखेरि उहाँहरू चाहिँ धरानमा खानेपानीको व्यवस्थापन नगर्ने, हर्क साम्पाङलाई नै त्यो चाहिँ के अरे सधैँ छोडिदिने र उहाँलाई विवादित बनाउने, उहाँले काम गर्न नसकेको जस्तो देखाउने योजनाबद्ध तरिकाले उहाँहरूले चाहिँ यसलाई चाहिँ एउटा प्रोपोगान्डाको रूपमा अगाडि बढाउँदै हुनुहुन्छ। यो प्रोपोगान्डा भएको कारणले गर्दा उहाँहरू धरानमा खानेपानीको व्यवस्थापन गर्ने तयारीमा हुनुहुन्न भन्ने मेरो बुझाइ हो।
अब जस्तो अस्ति बेसार फ्याक्ट्री उद्घाटन गर्नुभयो होइन, बेसार लन्च गर्नुभयो उत्पादन होइन, अहिले फेरि अब साबुनको रेडीमा हुन्छ क्या, साबुन फ्याक्ट्रीको।
माया धराने बेसार चाहिँ तपाईँलाई उत्पादन भयो, बजारमा जान थाल्यो, ग्राहकहरूले मन पराउन पनि थाले, देश विदेशमा चाहिँ त्यसको प्रचार र पब्लिसिटी भइरहेको छ।
उत्पादन भइसक्यो।
यसलाई देखेर फेरि धरानमा चाहिँ केही रोजगारीहरू सिर्जना गरौँ, दुई पैसा धरानलाई आम्दानी वृद्धि गरिदिउँ भन्ने आधारले धरानका माननीयज्यूले अब चाहिँ तपाईँलाई चाहिँ फेरि अर्को चाहिँ के अरे तपाईँलाई चाहिँ साबुन उत्पादनको प्रक्रियामा हुनुहुन्छ र त्यो प्रक्रिया अन्तिम चरणमा पुगेको छ। मलाई लाग्छ केही दिनभित्रमा या तपाईँ र हामीले कुरा गर्दै गर्दा आज पनि हुनसक्छ, धरानले अब एक किसिमले आफ्नै धरानमै उत्पादन भएको स्वदेशी साबुन, आफ्नै ब्रान्डको एउटा साबुन पाउँदैछ। त्यो धरानको लागि खुसीको कुरा हो। धराने जनताले त्यसबाट रोजगारी सृजना हुन्छ, धराने जनताको आम्दानीको आय स्तर वृद्धि हुन्छ। मेयर साम्पाङज्यूले अस्ति पनि भन्नुभएको छ, मैले धरान उपमहानगरपालिकाको नेतृत्व लिँदै गर्दा कम्तीमा पनि एउटा उपमहानगरपालिका बन्नको लागि त्यसले आर्थिक वर्षमा 25 करोड आन्तरिक रूपमा राजस्व उठाउन सक्ने क्षमता हुनुपर्छ। तर म धरानको मेयर हुँदा 18-19 करोड राजस्व उठ्दै थियो। मैले तपाईँलाई यो आर्थिक वर्षमा 27 करोड राजस्व उठ्ने आधार तयार गरेँ। अब चाहिँ हामी धराने पनि उपमहानगरपालिकामा बस्न योग्य नागरिक भयौँ, धरान उपमहानगरपालिका भयो, खुसीको कुरा हो भनेर सेयर गर्नुभएको थियो। सोही अनुसार मैले बताएँ। अब धरानमा उहाँले 27 करोड जुन राजस्व उठ्ने आधार तयार गर्नुभएको छ, एवं रीतिले लाग्नुभयो भने अब आउने आर्थिक वर्षमा धरानले 30 करोडभन्दा धेरै राजस्व कलेक्सन गर्छ। यो उहाँले त्यसको लागि पनि एउटा तपाईँलाई अर्को एउटा चाहिँ पाइला चाल्नुभएको छ। यो पाइलामा पनि उहाँले हिजो आएका जस्तै पक्कै सफलता प्राप्त गर्नुहुनेछ। सिङ्गो धराने जनताको त्यसमा सेवा के अरे साथ सहयोग रहनेछ। धरानभन्दा बाहिर रहेका सबै नेपालीले साथ सहयोग गर्नेछन्। देशभित्र र देश बाहिर त्यसको व्यापक विज्ञापन हुनेछ र सबै नेपालीले त्यो साबुन प्रयोग गर्नेछन् भन्ने मेरो बुझाइरहेको छ।
अब यसै गरी 753 स्थानीय तहले एउटा एउटा फ्याक्ट्री यसरी एउटा एउटा उत्पादन लन्च गरे त होइन, देश बन्न त केही समय लाग्थेन त होइन।
मैले तपाईँकै मिडिया मार्फत पहिला पनि बताएँ, हेर्नु, 753वटा स्थानीय तहले कुनै कुटानी होला, कुनै पिसानी होला, कोही तपाईँलाई यस्तै साबुनको होला, कोही प्लास्टिकको होला, कोही दैनिक जीवनमा उपयोग हुने र नेपालीलाई चाहिने। अब कस्तो देश छ भन्नुहुन्छ भने दाँत कोट्याउने सिन्का अर्काको देशबाट आयात गरेर देशको पैसा विदेश निर्यात गरिरहेका छौँ। दाँत मान्ने बुरुस देशमा बन्दैन। सामान्य तपाईँले प्लास्टिकका झोला बनाउन पनि कच्चा पदार्थ बाहिरबाट ल्याउनु पर्ने स्थिति छ। यो सबै चिजले गर्दा आयातलाई प्रतिस्थापन गर्ने, देशमै स्वदेशमै उत्पादन गर्ने, स्वदेशलाई आत्मनिर्भर बनाउने र देशमा बाहिरबाट आएको डलरलाई बाहिर जान नदिन देशभित्रै राख्न सक्यो भने हामी 5-10 वर्षमा अकल्पनीय फड्को मार्न सक्छौँ र देशले तपाईँलाई सोचेभन्दा ठुलो प्रगति गर्नेछ। र पैसा कमाउनुको लागि विदेशै जानुपर्छ, विदेश नगई देशमा केही छैन भन्ने जुन भाष्य सिर्जना गर्न खोजिएको छ र नेपाललाई नै मेन पावरको रूपमा परिणत गर्न खोजिएको छ, यसलाई पुराना पार्टी र पुराना दलका नेताहरूको यो चेतनालाई अन्त्य गरेर देशमा चाहिँ समृद्ध बनाउनलाई, देशमै रोजगारी सिर्जना गर्नलाई, देशलाई नै आत्मनिर्भर बनाउनलाई र देशको अर्थतन्त्रलाई चाहिँ आफू अनुकूल निर्माण गरेर देशलाई चाहिँ तपाईँलाई समृद्ध बनाउनको लागि सबै स्थानीय तहको घैँटामा घाम लाग्नुपर्छ। सबैले हर्क साम्पाङले गरेको अनुसार गर्नुपर्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि गरिरहनु भएको छ। मैले केही दिन अगाडि देख्दै थिएँ समाचारमा, अब उहाँले 6 महिनाको लागि इबी गाडीको मर्मतको लागि चाहिँ उहाँले चाहिँ त्यसको ट्रेनिङ दिनको लागि चाहिँ उहाँले विज्ञापन गर्नुभएको छ अनलाइनबाट। देशभरिका तपाईँको मिडिया हेर्ने सबै दर्शकलाई म के भन्छु भने अब हामी लगभग लगभग बिजुलीमा आत्मनिर्भर हुँदैछौँ।
अब हामीले इन्डियन ओइल कर्पोरेसन आइओसीसँग चाहिँ महँगोमा तेल किनेर नेपाली जनतालाई पनि महँगोमा बेचेर देशको ठुलो पैसा चाहिँ तेलमा विदेश पठाउने र यो डिजेल र पेट्रोलका गाडी चलाएर बिक्री हो भने नटबोल्टुसम्म विदेशबाटै ल्याउनु पर्ने यी गाडीलाई प्रतिस्थापन गर्दै इलेक्ट्रोनिक गाडीहरू, इभी गाडीहरूलाई व्यापक मात्रामा प्रयोग गर्नुपर्नेछ र त्यस भोलि इभी गाडीको मर्मतका लागि चाहिँ धेरै मेकानिकहरू चाहिन्छ, धेरै इन्जिनियरहरू चाहिन्छ, धेरै मिस्त्रीहरू चाहिन्छ, धेरै मान्छे चाहिन्छ। त्यस कारणले जुन महानगरपालिकाको बालेन शाहले गर्दै हुनुहुन्छ एउटा सल्युट योग्य काम गर्दै हुनुहुन्छ। यसै गरिकन अब धेरैभन्दा धेरै हामीले चाहिँ इभी गाडीका मेकानिकहरू, टेक्निसियनहरूलाई निर्माण के उत्पादन गर्नु छ। यो कार्य पक्कै पनि सहज र सजिलो छैन। दुईटा एउटा स्थानीय तहले गरेर हुँदैन, सिङ्गो सङ्घीय सरकार लाग्नुपर्ने काम थियो। तर सङ्घीय सरकार आफू पनि गर्दैन र गर्दै गरेका स्थानीय सरकार स्वतन्त्र मेयर जितेका जो ना हुनुहुन्छ उहाँहरूले गर्न लाए पनि भाँजो हाल्छ, काम गर्न दिँदैन। यो ऐनले छेक्यो, ऊ ऐनले छेक्यो, यो नियमावलीले छेक्यो, ऊ नियमावलीले छेक्यो, यसरी अब्स्ट्र्याक्ट आयो, उसरी अब्स्ट्र्याक्ट आयो भनेर रोक्न खोज्छ। यसलाई हटाउँदै सिङ्गो देशलाई चाहिँ आत्मनिर्भर बनाउँदै देशमै रोजगारी सिर्जना गर्नको लागि जुन काम भइरहेको छ बालेन र हर्कहरूबाट, यो एकदमै सराहनीय छ, प्रशंसनीय योग्य छ। यो तपाईँ हामी सबैले सिक्नुपर्ने र सिकेर मनन गरेर त्यही अनुसारको कार्यान्वयन गर्नुपर्ने चिज छ।
जस्तो बालेन र हर्क एक हुने कुरामा तपाईँको के मत छ?
होइन, मैले त पहिला पनि बताएँ, अहिले जनताको काम गरेर एक हुँदै जाने, आवश्यकता अनुसार भोलिका अवसरका आधारले जनतालाई को काम गर्दै जाने। अब पुराना राजनीतिक दलका चुनावी एजेन्डा, चुनावी गतिविधि, चुनावी कार्यक्रम र तिनले लिने रणनीतिको आधारमा भोलिको बारेमा भोलि खाका कोर्ने हो। आजै तपाईँ हामी मिल्दै जाँदैछौँ, हामी एक हुँदैछौँ, हाम्रो नीति एउटै हुँदैछ, विचार एउटै हुँदैछ, घोषणापत्र एउटै हुँदैछ, पार्टी एउटै हुँदैछ भन्यो भने यिनीहरूले घेराबन्दी गर्छन्, काम गर्नै दिँदैनन्। अनि त्यसपछि तपाईँलाई बन्दै गरेको पार्टीलाई पनि खलबलाइदिन्छन् र कामै हुँदैन र भोलि चाहिँ दुवै छुट्टिनुपर्ने स्थिति आउँछ। त्यस कारणले अहिले जनताकै काम गर्ने, आफूलाई जनताले निर्वाचित गरेर जुन जुन काम दिएका छन्, जुन जुन टास्क दिएका छन् त्यो टास्कलाई पुरा गर्दै जाने, जनपक्षीय काम गरेर जाने र भोलि ऐन मौकामा, ऐन वक्तमा जुन बेला ठ्याक्कै गर्नुपर्ने ठिक समय आउँछ त्यो समयमा निर्णय गर्दाखेरि अत्यन्तै सकारात्मक निर्णय हुन्छ। समय र परिस्थितिले र नेपाली जनताको साथले, सहभागिताले, जनताको प्रेसरले, जनताको तपाईँलाई उल्लेख गर्दाखेरि पक्कै पनि के हुन्छ भन्नुहुन्छ र उहाँहरूलाई एक ठाउँमा आउने अवस्था सिर्जना हुन्छ भन्ने मेरो बुझाइ छ।
जस्तो हर्क साम्पाङ रिभोल्युसन टिम होइन जताततै अहिले गठन हुँदैछ, जस्तो क्रियाकलाप पनि गर्दैछ, जस्तो अहिले राजधानीमा पनि गरिसक्यो, यो तपाईँले थाहा पाउनु भएको छैन?
होइन, मैले केही समय अगाडि भक्तपुरमा भयो, हिजो तपाईँलाई गोकर्णमा पनि भएछ होइन। र हर्क साम्पाङ रिभोल्युसनरी टिमले जुन काम गरिरहेको छ अत्यन्तै सराहनीय छ। देशैभरि यो श्रमदानको कामलाई यसै गरी लानुपर्छ। 84को निर्वाचनमा पुग्दा नपुग्दै त्यो अवस्थामा जाँदा नजाँदैसम्म देशैभरि यो श्रमदानको आधारले सङ्गठनहरू विस्तार हुनुपर्नेछ, कमिटीहरू निर्माण हुनुपर्नेछ र त्यही कमिटीको आधारले चाहिँ एउटा पार्टी बन्ने आधार तयार हुन्छ, एउटा खाका तयार हुन्छ, त्यही खाकाको आधारले भोलि निर्वाचनको आधार तयार हुन्छ र जनतालाई चाहिँ यो काम गरे भनेर देखाउनु पर्नेछ। त्यसका लागि जुन काम हुँदैछ ठिकै छ, राम्रै छ, यसै गरी गर्दै जानुपर्ने हो।
जस्तो कुलमान घिसिङज्यूको चाहिँ विदेशतिर दौडधुप छ होइन, तर हर्क के अरे बालेन शाहको चाहिँ यहाँ केही के चहलपहल देखिँदैन नि त। जस्तो पार्टी बनाउने, राष्ट्र पार्टी गठन गर्ने भन्ने कुरा छ, दर्ता गर्ने भन्ने कुरा छ होइन, केही चहलपहल देखिएन। के भित्रभित्र के तयारी हुँदै होला?
यसो हो कि सबै चिज समयले निर्धारण गर्छ, सबैले निक्योल गर्छ कि 79को निर्वाचन आउँदाभन्दा अगाडि 77 साल, अहिले हामी 77 सम्झ्यौँ, जस्तै आज 82 छ, 84मा निर्वाचन, 77मा हर्क साम्पाङ धरानमा मेयर हुन्छन्, बालेन शाह काठमाडौँमा मेयर हुन्छन् भनेर कसले कल्पना गरेको थियो, कसले प्रेडिक्सन गर्थ्यो, कोही मै भन्ने कुन विश्लेषकले विश्लेषण गर्थ्यो, कसैले कल्पना गरेका थिएनन् नि। यसले अहिले विश्लेषक भन्ने, अहिले चाहिँ तपाईँलाई राजनीति गर्छु भन्ने मान्छे, अहिले प्रेडिक्सन गर्छु भन्ने, अहिले राजनीतिका चाहिँ ठुल्ठुला ज्योतिष हुँ भन्ने, ठुल्ठुला भविष्यवाणी गर्नेले त्यतिखेर नामै सुनेका थिएनन् र तपाईँ हामीले भन्यो भने हाँस्थे। तर 79मा जाँदा नजाँदा उहाँहरूले निर्वाचन जित्ने र एक किसिमको ठुलै सुनामी सिर्जना गर्नुभयो र त्यो सुनामीमा छिर्दै रवि लामिछानेले 21-22 सिटको पार्टी बनाउने आधार तयार गरिदिनु भयो। यसै गरिकन 84को निर्वाचन आउँदा नआउँदा यो अहिलेको जुन चाहिँ तपाईँलाई चाहिँ गतिविधि छ स्वतन्त्र मुभमेन्ट, यो मुभमेन्टले एउटा किसिमको राजनीतिक आधार धार तयार गर्छ, एक किसिमको राजनीतिक के अरे तपाईँलाई आन्दोलन तयार गर्छ, एक किसिमको राजनीतिक मोर्चाबन्दी गर्छ, एक किसिमको पार्टी तयार हुन्छ। त्यो पार्टीले पुराना पार्टीहरूलाई चाहिँ तपाईँलाई चाहिँ यसरी बगाउँछ, यसरी बगाउँछ, सुनामीले भन्दा डरलाग्दो तरिकाले टोर्नाडो नै आउनुपर्छ यिनीहरूलाई बगाउन भन्ने मेरो बुझाइ छ र टोर्नाडो नै आउँछ भन्ने मलाई लाग्छ।
जस्तो रवि लामिछानेको हिजो अस्ति के अरे सर्वोच्चमा अपिल गर्नुभएको थियो होइन, त्यो सुनवाई स्थगित भयो नि, यो के कारण होला?
होइन, अब मैले यसो समाचारहरू सुन्दा पढ्दा र मैले व्याख्या विश्लेषणहरू सुन्दा र मैले आफूले पनि अनुभव गर्दा नेपालको संविधान र कानुनले अहिलेसम्म उहाँले जुन तरिकाले जुन नजिरको आधारले चाहिँ तपाईँलाई पहिले अदालतमा के अरे धरौटी बुझाएर बाहिर निक्लिने भनेर जुन तरिकाले मुद्दाको उहाँले को लागि चाहिँ अदालतमा चाहिँ सम्मानित अदालतमा चाहिँ चढाउनु भएको थियो पेशीको लागि, त्यो पेशी चाहिँ कानुन र संविधान अनुकूल नदेखिएको भन्नाले उहाँकै कानुनी सल्लाहकारहरूले अहिलेलाई स्थगित गर्नुहोस् भने भएर उहाँले स्थगित गर्नुभयो अरे भन्ने मैले सुनेको छु। त्योभन्दा बेसी मैले यो विषयमा त्यति बुझेको छैन।
तर हिजो जस्तै एउटा हामीले अन्तर्वार्ता लिएका थियौँ, उहाँकै केन्द्रीय सदस्य साजन विश्वकर्मा, उहाँले चाहिँ के भन्नुभयो भने उहाँलाई चाहिँ यो 84 भन्दा अगाडि उहाँ निस्किनुहुन्न भन्ने यस्तो मत राख्नुभयो के, यस विषयमा के भन्नुहुन्छ?
अनि यसो हुनसक्छ, उहाँहरूको चाहिँ 84सम्म चाहिँ आफू पनि भित्र बस्ने, बाहिर बाहिर पार्टी पनि विस्तार गर्ने, जनताको सिम्पेथी पनि लिने, व्यापक जनताको सहभागिता पनि गराउने, त्यसलाई योजनाबद्ध तरिकाले पार्टीले रणनीतिगत रूपमा पनि तयारी गरेर उहाँलाई चाहिँ भित्रै राख्ने, अनि बाहिर चाहिँ उहाँ निक्लिनु भएन, उहाँमाथि राजनीतिक प्रतिशोध भयो, यो भयो भन्ने गर्न खोज्या पनि हुनसक्छ। या नभइकन तपाईँलाई चाहिँ उहाँलाई चाहिँ प्रतिशोधै भएर उहाँ भित्रै बस्या पनि हुनसक्छ। यो राजनीतिमा जे देखिन्छ त्यो राजनीति हुँदैन, जे राजनीति भइरहेको हुन्छ त्यो देखिँदैन। राजनीतिभन्दा माथि सेटिङ गर्छन्, सेटिङभन्दा माथि डिजाइन गर्छन्, डिजाइन र सेटिङको आधारले अन्तिममा राजनीति हुन्छ र राजनीति भइसकेपछि मात्र जनताले चिया पसल, भट्टी पसल, चोक चौतारो, गल्ली र गल्छेडाहरूमा थाहा पाउँछन् र त्यही अनुसारको आफ्नो धारणा बनाउँछन्। त्यस कारणले पक्कै पनि केही न केही त्यहाँभित्र दालमा केही दालमे कुछ काला है भनेर हामी भन्न सक्छौँ। पुरै दाल कालो नभए पनि दालमा केही न केही कालो होला। त्यो कालो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफू अनुकूल बनाउन खोज्या पनि हुनसक्छ, या पुराना राजनीतिक दल काङ्ग्रेस, एमाले, माओवादी र वर्तमान सत्ताधारीहरूले आफूलाई चाहिँ तपाईँलाई चाहिँ सजिलो बनाउनुको लागि गरेको पनि हुनसक्छ। यो नेपथ्यमा के षड्यन्त्र भएको छ, नेपथ्यमा के डिजाइन भएको छ, नेपथ्यमा के रणनीति बनेको छ, नेपथ्यमा के सेटिङ भएको छ, त्यो मैले जान्ने कुरा रहेन। तर मैले हेर्दाखेरि यहाँ चाहिँ कस्तो छ भन्नुहुन्छ भने एउटा भनाइ छ कि नेपालीमा के अरे बाघ कराउनु र बाख्रा हराउनु भनेको जस्तै उहाँ जेलभित्र हुने, राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई निकाल्नको लागि चाहिँ धेरै ठुलो तपाईँलाई मुभमेन्ट गरेको जस्तो पनि नदेखिने, अनि तपाईँले एउटा हस्ताक्षर गरिरहेको छ, यो चलाइरहेको छ, यो देखिन्छ। उहाँको परिवारबाट पनि उहाँ चाहिँ तपाईँलाई चाहिँ जुन तरिकाले गैर कानुनी थुनामा हुनुहुन्छ भनेदेखि त्यो अनुसारको एडभोकेसी नभएको पनि देखिने। अनि जीबी राई कहिले पनि नसमातिने, जीबी राई समातिँदै नसमातिने, कहाँ पुगे के गरे थाहा छैन। अनि सहकारी पीडितहरूले कहिले पनि आफ्नो बचत फिर्ता नपाउने। यो सबै घटनाक्रमलाई हेर्दाखेरि यहाँ गम्भीर राजनीतिक केही न केही चाहिँ तपाईँलाई चाहिँ दूरगामी प्रभाव पार्ने षड्यन्त्रहरू छ। त्यो षड्यन्त्रलाई कसले चिर्ने, कसले निकाल्ने र यथेष्ट कुरा जनतालाई कसले बुझाउने भन्ने कुरा आज देखिएको छैन, आज बुझिएको छैन। सम्भवतः भोलिका दिनमा पक्कै पनि यो विषयमा जानकारी हुन्छ र जनता पनि पक्कै सुशिक्षित हुन्छन्।
तर उहाँ जेल बस्दाखेरि चाहिँ वास्तविक फाइदा चाहिँ कस्तो होला? सत्ता पक्षलाई होला कि उहाँ आफैलाई होला?
होइन, राजनीतिक रूपमा त राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि सिम्पेथीको ठुलो रहर छ र सिम्पेथी पनि प्राप्त हुन्छ होइन। गैर कानुनी थुनामा हुन्छु भनेपछि उहाँलाई हरेकको पार्टीलाई पनि फाइदा हुने भयो। अब उहाँ जेलमा हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अफेन्सिभ नभएर डिफेन्सिभ बनाउन सकियो। संसदमा उसका आवाजहरूलाई चाहिँ तपाईँलाई चाहिँ सुरक्षात्मक तरिकाले गर्न सकियो। यो तरिकाले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि सुरक्षात्मक बनाउन सकेको कारणले पुराना दलहरूलाई पनि फाइदा हुने भइहाल्यो। दैनिक संसदमा चाहिँ तपाईँलाई विकृति र विसङ्गतिबाट रवि लामिछानेले जुन चर्को स्वरमा जुन चाहिँ तपाईँलाई धारा प्रवाह तरिकाले चाहिँ आवाजहरू बुलन्द गर्नुहुन्थ्यो, त्यो आवाजलाई थुनेपछि त पक्कै पनि तपाईँलाई के भयो भन्नुहुन्छ भनेदेखि सत्ताधारीहरूलाई केही समय त कानमा बतास त नलाग्ने भयो, उहाँहरूलाई पनि न्यानो कानको न्यानो हुने भयो। अर्को रासोपाका पनि तपाईँलाई चाहिँ उहाँ बाहिर भएको भए पार्टीका मुभमेन्ट गतिविधि आदि इत्यादिमा उहाँले आफू अनुकूल गर्ने हुँदा अरूलाई बेफाइदा हुन सक्थ्यो, त्यसलाई रोक्न सके भएर त्यो पनि फाइदा भयो होला। खास कुरा यही हो।
अब जस्तो अहिले पूर्व प्रधानमन्त्री झलनाथ खनाल र माधव नेपालको एकदम टक्कर परिरहेछ नि।
त्यो वृद्ध क्लब हो, वृद्ध क्लबमा बस्ने बुढाहरूको यसो शास्त्र भए भने जस्तै कम्युनिस्ट पार्टीको यो मार्क्सवाद, लेनिनवाद, माओवाद, माओ विचारधारा के के भन्छन् उहाँहरूले यही रातो किताब पढेका र हामी कम्युनिस्ट हौँ भन्नुहुन्छ, नामले मात्रै भए पनि व्यवहारमा नभए पनि। अनि त्यही उहाँहरूले आफ्नो बसी बिहालो के दिन कटाएको हो, केही छैन, त्यसलेबाट केही निकास आउँदैन। नेपाली जनताको आजको चेतनाले, आजको नेपाली जनताको बुझाइले, आजको नेपाली जनताको जुन जेनेरेसन छ यो जेनेरेसनले त्यसलाई ध्यान पनि दिँदैन, त्यो मतलब गरेको पनि छैन। उहाँहरूको आफ्नै क्लबमा भएका 200-400 2-4 हजार मान्छेले यसो हाउ गरेको सुन्ने मात्रै हो। यो कुनै ठुलो राष्ट्रिय राजनीतिमा एजेन्डा बन्ने, बहसको बहस बन्ने विवाद बन्ने केही पनि छैन। उहाँहरूले अब यो बुढेसकालमा यता राजनीतितिर ध्यान दिने होइन, नाति नातिना खेलाउने, आफ्नो पालामा गरेको कामको बारेमा नाति नातिना तल्लो पुस्तालाई जानकारी दिने, त्यो गर्ने हो। उहाँहरूबाट अब तात्विक नेपालको राज्य र नेपाली जनताले अहिलेको नेपालको के अरे हावापानीले कसैले पनि उहाँहरूबाट केही आवश्यकता महसुस गरेको पनि छैन। उहाँहरूले दिन बाँकी र दिन सक्ने चिज पनि के पनि छैन। त्यस कारणले त्यो वृद्ध क्लबको विषयमा बहस गर्नुपर्ने म केही देख्दिनँ।
भनेपछि पछिल्लो पुस्ताका रामकुमार झाँक्री उनीहरूलाई जिम्मा दिए भयो नि त पार्टी।
अब झाँक्रीजीहरूलाई जिम्मा दिँदा पनि हुने हो, तर उहाँहरू पनि अब यसो गतिविधि हेर्दा, उहाँहरूको प्रस्तुति हेर्दा, उहाँहरूको बुझाइ, उहाँहरूको भाषण सुन्दा उहाँहरू पनि आउटडेटेड हुन लाग्नुभयो कि जस्तो लाग्छ है मलाई चाहिँ, जेनेरेसन वाइज। त्योभन्दा तल्लो जेनेरेसनले उहाँहरूको कुरालाई पनि पत्याउन छोडिसक्यो। हामी त सम्म अब पत्याउन छोड्ने बेला आउन लागिसक्यो। अब उहाँहरूबाट केही हुन्छ भन्ने तातो उहाँहरूले केही गर्नुहुन्छ भन्ने जनतालाई आशा अपेक्षा र भरोसा छैन। त्यही भएर उहाँहरूको यसो कमेडी क्लबतिर जाने, हाउ गर्ने, रमाइलो गर्ने नै ठिक होला।
के हाम्रो अहिले पूर्व गृहमन्त्री वामदेव गौतम पनि अब बुढा बुढा कुरा मिल्ने भएरै गफ गर्न आएको नि त।
बुढा बुढा मिल्ने भएर जहाँ बुढाहरू बस्छन् त्यहीँ जाने, बुढेसकालको कुरा गर्ने भनेर उहाँहरू दौतरी दौतरी भेट्नु भएको, दौतरीहरू भेटेर चौतारीमा यसो बहस विवाद गर्न खोज्नु भएको, त्यो केही होइन।
भनेपछि गफाडी ग्याङ गठन गर्दा भयो।
त्यसलाई त्यही भनिदिँदा हुन्छ।
हवस् त सर, समय संवादको लागि धन्यवाद।
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।